Guys, good morning, welcome to our new vlog. र हामीहरूको लाइफको इन्ट्रेस्टिङ मतलब हुन्छ नि एउटा ह्याप्पी मोमेन्ट भनेको हाम्रो स्कुल लाइफ हो। र मेरो त स्कुल लाइफ, कलेज लाइफ सब सकिसक्यो। र हाम्रो मैले स्कुल टाइममा पनि एउटा हुन्छ नि एउटा सर्टेन पिरियड हुन्छ नि त, त्यो पिरियडको टाइममा कस्तो थियो भन्ने हुन्छ। सर्टेन पिरियड भनेको एउटा समयको लागि। र मेरो लागि मेरो बेस्ट टाइम थियो भनेको होस्टेलको डेजहरूको लागि। होस्टेलको डेजहरू है, हामीले अति नै रमाइलो गरेको होस्टेलको डेजहरूमा। र पास्टमा मेरा मतलब पास्टमा त खतरा खतरा रमाइलो गरेको थियो, बट होस्टेलमा चाहिँ हामीले बब्बाल नै गरेको थियो है त। हाम्रो सर पनि एकदमै चिल, साथीहरू केटाहरू सब चिल चिल थियो क्या, मस्त बिन्दास भएर थियो। सर पनि फेरि एकदमै दामी। एक त फेरि म सरको भाइ नै थिएँ, भाइ भन्दा नि सरले मलाई भाइ भाइ भन्नुहुन्थ्यो। सो त्यसपछि चाहिँ रिसेन्टली मलाई मेरो एकजना साथीले, हामी स्कुलको साथीले, त्यसले मसँग त होस्टेलको थिएन, त्यति बेला मसँग मोबाइल पनि थिएन। र त्यसले मलाई चाहिँ के भनेछ, दोस्त मसँग होस्टेलको भिडियोहरू छन्, तँलाई चाहियो भने पठाइदिन्छु भन्यो। बस नेकी गरेर पनि पुछ्नुपर्छ भाइ, पठा पठा भनेर पठायो। बट त्यो भिडियोमा चाहिँ के रहेछ भनेपछि म, त्यो मेरो जो साथी एउटा थियो र दुईजना अरू को को थियो, एउटा निशान्त राउत भनेको म, अमन मुराउ, अरू डम्बर र हाम्रा सन्जु सर र हाम्रो क्यामराम्यान चाहिँ केशव जोशी भनेर थियो है। केशव जोशीलाई यो काठमाडौँमै थियो, पहिला पहिला भेटिरहन्थ्यो नि, त्यही बेला साथी। हामी चाहिँ चारजना थिएँ, सर, म, अरू डम्बर र मुराउ। हामी चारजना फाइट खेलिरहेको थियौँ, फाइट ड्याम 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 त्यस्तो फाइट हान्ने हान्नेवाला थिएन, हामी सबै झराउनेवाला थियो। र म चाहिँ कसको अपोनेन्ट थियो होला गेस? साथीहरूसँग अपोनेन्टमा थिएँ कि सरसँग? गेस। म चाहिँ थिएँ, म आफ्नो सरसँग 1v1 खेलिरहेको थिएँ, ड्याम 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 फाइट खेलिरहेको थिएँ सरसँग। र मलाई चाहिँ एकदमै हाँसो लागेको थियो भिडियो हेर्दाखेरि यार। र भिडियोहरू हेर्नु, यो म भिडियो हालिदिन्छु हेर्नु, र भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानललाई, र त्यति भिडियो हेर्नु होला। र बाई बाई टाटा है त, अहिलेको लागि त्यो भिडियो हेर्नुहोस्।
ल ल ल ल। ओ टाढो। ओ गयो। हात टुट्यो। हात सात खुट्टा फ्र्याक्चर भयो मान्छेको।
अँ।
बन्द गर्नु भयो।